चाहिँ धनी मुलुकमा नेपालभन्दा चाहिँ सयौं गुणा साना देशहरू पनि छन् जो सङ्घीयतामा गएर धनी भएका छन्, सफल भएका छन्। तर आज नेपालमा सङ्घीयता आवश्यक छैन भन्ने त्यो बेलाको काङ्ग्रेसहरू वा कम्युनिस्टहरू आज चाहिँ आफै के भए भन्दा सङ्घीय चाहिँ नेपालको मुख्यमन्त्री, प्रदेशको चाहिँ तपाईँको सभा संसद, केन्द्रको चाहिँ मन्त्री हुन तछाड मछाड। गाउँपालिका नगरपालिकामा अहिले यही सङ्घीयता अनुसार तपाईँको के त भन्दाखेरि अधिकार लिएर यही काङ्ग्रेस कम्युनिस्ट भन्ने व्यक्तिहरू नै, त्यो पार्टीका मान्छेहरू नै अहिले तछाड मछाड गरेर सत्ता चलाइरहेको। त 47 साल 48 सालसम्म कसैले कल्पना गर्दैन थियो। हेर्नुहोस्, यस्तो अधिकार वडामा आउँछ, गाउँ नगरपालिकामा आउँछ, यस्तो चाहिँ प्रदेश बन्छ भन्ने कसैले कल्पना गर्दैन थियो। किनभने त्यो बेलामा राजतन्त्र थियो, त्यो बेलामा केन्द्रबाट काठमाडौँबाट सत्ता चलाउनु पर्थ्यो। अरू कुरा छोड्नुहोस्, कुनै विद्यार्थीको नाम यदि चाहिँ सच्याउनु पर्यो भने काठमाडौँमा जानुपर्ने अवस्था थियो। एसएलसीमा कुनै नाम बिग्रियो अथवा गाउँघरतिर कुनै सानोतिनो पुल हाल्नु पर्यो भने अहिले काठमाडौँमा जानुपर्ने अवस्था थियो। तर अहिले सङ्घीयता आएपछि के भएको छ भन्दा स्कुलहरू त, कलेज त अब गाउँ नगरले चाहिँ चलाउन पाउने भएको छ, हैन? त ठुला ठुला विकासका कामहरू हाम्रो चाहिँ यही गाउँ नगरपालिकाहरूले चलाउन पाउने भएको छ। त यसरी काठमाडौँमा थुप्रिएको शक्तिलाई हामीले चाहिँ खोसेर गाउँ गाउँमा ल्याउनु पर्छ भनेर भन्दा त्यो बेलामा है यस्तो कुरा कहाँ हुन्छ, कहाँ सम्भव छ भन्नेहरू अहिले आफै वडा अध्यक्ष भएर, आफै मेयर भएर, आफै उपमेयर भएर, आफै तपाईँको मुख्यमन्त्री भएर हिँडिराख्न पाएको छ। जबकि अहिले यी मुख्यमन्त्री, मेयर, उपमेयर भएका भन्नेहरूले कहिले पनि सङ्घीयताको लागि लडाइँ गरेनन्। यो चिज चाहिँ अवसरलाई सदुपयोग गर्नको लागि, मौकाकोमा चाहिँ चौका हान्नको लागि मात्रै उहाँहरूले चाहिँ सङ्घीयता स्वीकारेको जस्तो अवस्थामा देखिराखेको छ। त त्यो बेलामा राष्ट्रिय जनमुक्ति पार्टी नै हो हरेक जातिलाई समानुपातिक रूपमा जनसङ्ख्याको आधारमा संसदमा, राजनीतिक वा रोजगारीमा पनि अधिकार हुनुपर्छ, कोटा हुनुपर्छ भनेर उठाउने मुद्दा उठाउने पार्टी राष्ट्रिय जनमुक्ति पार्टी। त्यो बेलामा पनि के भन्थे भने है 21औं शताब्दीमा यो जातभातको कुरा गर्नुहुन्न, जातिको कुरा गर्नु हुँदैन भन्थे। अहिले हेर्नुहोस्, संविधानमै महिलालाई यति, फलानु जातिलाई यति, होइन फलानु जातिलाई यति, खस आर्यलाई यति, आदिवासी जनजातिलाई यति, मधेसी मुस्लिमलाई यति, थारूलाई यति, महिलाहरूलाई यति भनेर चाहिँ त्यो व्यवस्था कसले गर्न बाध्य भयो त? हिजो त चाहिँ जाति भन्ने कुरा छैन, त्यस्तो कुरा गर्न हुँदैन भन्थे। तर अहिले त त्यस्तै संविधान बनाउनु पर्ने परिस्थिति किन आयो भन्दा होस् वा तपाईँको चाहिँ धर्मनिरपेक्षताको विषयमा होस् वा रोजगारीको विषयमा होस्, यो सबै कुराहरूमा हिजोदेखि नै सङ्घर्ष गर्दै आएको। हेर्नु, 47 सालको कुरा छोड्नुहोस्, यो 64 सालमा जन्मेका कैयन पार्टीहरू जो संसदमा जितेर पनि गएका थिए, ती पार्टीहरू आज हराएर गइसके। तर राष्ट्रिय जनमुक्ति पार्टी निरन्तर आज चाहिँ देशका सबैका बाहेक बाहिर प्रतिपक्षको रूपमा मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाड तराईसम्म सबै ठाउँमा चाहिँ भेटिने पार्टी भनेको यही राष्ट्रिय जनमुक्ति पार्टी। त्यसो भएको हुँदा अब यो म अन्ततिर यहाँहरूलाई एउटा मुद्दा चाहिँ कुरा सम्झाउँछु। राष्ट्रिय जनमुक्ति पार्टीले जन्मदादेखि नै, सुरुदेखि नै एउटा कुरा के उठाएको छ भने नेपालमा चाहिँ सबै कुराहरू सबैभन्दा ठुलो चाहिँ रोग एउटा चाहिँ के छ भन्दा भ्रष्टाचार भन्ने चिज छ। त्यसले गर्दा राष्ट्रिय जनमुक्ति पार्टी के चाहन्छ भने पञ्चायती व्यवस्थादेखि पञ्चायत व्यवस्थाको 30 वर्ष त्यसपछिको चाहिँ सबै समयको चाहिँ भ्रष्टाचारको बारेमा छानबिन हुनुपर्छ, भ्रष्टाचारको बारेमा कडा कानुन बन्नुपर्छ भन्ने कुरा हाम्रो सुरुदेखिकै अडान छ। हामी हरेक चुनावमा आफ्नो घोषणापत्रमा यो कुरा नछुटाइ लेखिराखेका छौँ।
हरेक सभामा हामी भनिराखेका छौँ कि नेपालमा चाहिँ तपाईको जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन तबसम्म यहाँको विकास चाहिँ सम्भव हुँदैन भनेर हामीले भन्दै आएका छौँ। अहिलेका प्रधानमन्त्री खड्ग प्रसाद ओली, कसै कसैले उहाँलाई केपी ओली भनेर चिन्छन् हैन, सक्कली नाम खड्ग प्रसाद ओली हो। त यो खड्ग प्रसाद ओली प्रधानमन्त्रीले अस्ति के भन्नुभयो भने टिभीमै भन्नुभयो डाइरेक्ट, नेपालमा कसैले पनि भ्रष्टाचार गर्छु भनेर भन्दैन, मैले भ्रष्टाचार गरेको छु पनि भन्दैन, कसैले पनि भ्रष्टाचार गर्नुपर्छ भनेर पनि भन्दैन, तर भ्रष्टाचार यति बढेको छ, यति बढेको छ, कहाली लाग्दो छ भनेर देशको प्रधानमन्त्रीले भन्छ। त भनेपछि त त्यो देश कस्तो होला जुन देशको प्रधानमन्त्री आफैले सार्वजनिक रूपमा भ्रष्टाचार कहाली लाग्दो गरेर बढेको छ भन्छ, तर भ्रष्टाचारी चाहिँ समाइँदैन। भ्रष्टाचारी कति बढेको रहेछ भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्न भनेर चाहिँ बनेको अख्तियारको मान्छे नै चाहिँ तपाईँको के गर्दो रहेछ, भ्रष्टाचार गर्दो रहेछ। त हाम्रो पार्टीको भनाइ के छ भन्नुहुन्छ भने नेपालमा एउटा राष्ट्रिय जनमुक्ति पार्टी मात्रै हो जसले चाहिँ एउटा अडान के लेखेको छ भने भ्रष्टाचारीलाई 2-4 वर्ष कैद गर्ने सिस्टमले पुग्दैन। भ्रष्टाचारीलाई पहिलो कुरा चाहिँ के भन्दा कानुनमा संविधानमै चाहिँ के भन्नुपर्छ भने देशद्रोही भनेर घोषणा गर्नुपर्छ। भ्रष्टाचार जो सरकारी पदमा बसेर भ्रष्टाचार गर्छ उसलाई चाहिँ तपाईँको भ्रष्टाचारी प्रमाणित भएमा उसलाई देशद्रोही सरह कम्तीमा जन्म कैदको सजाय हुने व्यवस्था गर्नुपर्छ। नेपालमा के छ, बरु चराचुरुङ्गी मार्यो भने वन जङ्गलका चाहिँ तपाईँको के भन्दाखेरि पशुपन्छी मार्यो भने 20-25 वर्षसम्म सजाय हुने व्यवस्था छ, हेर्नुहोस्। तर देशमा महत्त्वपूर्ण पदमा बसेर भ्रष्टाचार गर्यो भने सजाय कति हुन्छ भन्दा 5 वर्ष 4 वर्ष सजाय हुन्छ, त्यो पनि पुरा डिस्काउन्टमा हुन्छ, चाडपर्व घटाएर डिस्काउन्टमा हुन्छ होइन। त भनेपछि आज चाहिँ हाम्रो यदि देशको प्रधानमन्त्रीले के भन्छन् भने देशमा भ्रष्टाचार डरलाग्दो छ भनेपछि त्यसलाई रोक्नलाई हामीले भने कडा कानुन चाहिँ पहिला चाहिन्छ। जो भ्रष्टाचारी हो त्यसको सम्पत्ति जफत गर्नुपर्छ राज्यले, जो भ्रष्टाचारी हो त्यसलाई देशद्रोही घोषणा गर्ने व्यवस्था त्यस्तो कानुन हुनुपर्छ, र जो भ्रष्टाचारी हो त्यसलाई कम्तीमा पनि जन्मकैदको सजाय हुने त्यो व्यवस्था हुनु। राष्ट्रिय जनमुक्ति पार्टी निरन्तर लागिराखेका छ। अहिले पनि सरकारलाई हामीले यो मागपत्रमा यो कुरा उल्लेख गरेका छौँ, यो कानुन बन्न जरुरी छ। यदि त्यो भएन भने के हुन्छ, तपाईँ र मैले बिजुली बाल्दा, पानीको पैसा तिर्दा, घर बहाल कर तिर्दा, मालपोत तिर्दा, हैन, खानेकुराहरू चाहिँ किन्दा, सिनेमा हेर्दा, गाडी चढ्दा जे पैसा तिर्छौँ त्यहाँबाट सरकारलाई ट्याक्स गइराखेको छ, कर तिरिराखेका छौँ, तर त्यो पैसा सरकारमा जम्मा भइराखेको छ। त्यसबाहेक सरकारले विदेशबाट ऋण ल्याएछ, लगभग अहिले एकजनाको भागमा तपाईँको 40,000 रुपियाँ चाहिँ अब हाम्रो भागमा सरकारले ऋण लिएछ। यसको अर्थ के हो भने तपाईँ हाम्रो परिवारमा 10 जना छ भने सरकारले लगभग हाम्रो नाममा 4 लाख चाहिँ ऋण विदेशसँग लिइसक्यो। हरेक नेपालीको टाउकोमा लगभग 40,000 बराबरको ऋण चाहिँ आइसक्यो। त भनेपछि त यो देश त विदेशसँग तपाईँ र मेरो नाममा ऋण मागेर यो देश चलिराखेको छ नि त, हैन? त त्यसो भएको हुँदा हाम्रो पार्टीले अहिले एउटा कुरा भ्रष्टाचार सँगसँगै हामीले के भनेछौँ भने यो चाहिँ जुन जनप्रतिनिधि छ नि, यिनले चाहिँ तलब भत्ता खान्छन्, सेनाले जस्तो, पुलिसले जस्तो, शिक्षकले जस्तो, कर्मचारीले जस्तो। ए बाबा, शिक्षकले, कर्मचारीले, सेनाले, पुलिसले त तपाईँको चाहिँ नोकरी गरेका हुन्, उनलाई त तलब दिनु पर्यो, भत्ता दिनु पर्यो, पेन्सन दिनु पर्यो। तर चुनावमा उठेर चुनाव जितेको मान्छेले यो गरिब देशको चाहिँ जनताको करबाट आएको वा यो गरिब जनताको नाममा विदेशबाट मागेको ऋणबाट चलेको देशबाट त्यो चाहिँ तलब किन खाने, भत्ता किन खाने? हेर्नुहोस्, यही रूपन्देहीको यता एउटा के गाउँपालिका भन्दै थियो, त्यो गाउँपालिकाको त्यो जुन जनप्रतिनिधिले कति तलब भत्ता खाँदो रहेछ भने त्यो गाउँपालिकाको आम्दानी भन्दा धेरै तलब भत्ता खाएर भ्याउँदो रहेछ। त्यो हिजो अस्ति भर्खर त्यो रिपोर्ट आएको छ। भनेपछि त ए बाबा, यी चाहिँ तपाईँको जनप्रतिनिधि हुन् कि जुका हुन्, होइन? त यो त चाहिँ सेवाको लागि पो जनताले जिताएको हुन्, हात जोडेर यसरी भोट माग्या होइन, त्यो सेवा गर्छु देश बनाउँछु भने होइन। त भनेपछि चुनाव जित्नेहरूले, हाम्रो पार्टी नेपालमा एउटा मात्रै पार्टी छ, राष्ट्रिय जनमुक्ति पार्टी, जसले के भन्छ भने चुनाव जितेको जनप्रतिनिधि भएकोले नेपालमा चाहिँ नेपाल जस्तो विदेशी ऋणबाट चाहिँ देश चलाउनु पर्ने, जनतालाई चाहिँ महँगो गरेर कर लगाएर चाहिँ देश चलाउनु पर्ने यस्तो देशमा तपाईँको जबसम्म देश धनी हुँदैन, यो यस्तो अवस्थामा चाहिँ जनप्रतिनिधिले तलब भत्ता सुविधा केही लिनु हुँदैन, तलब भत्ता सुविधा केही लिनु हुँदैन। अहिले त हामी भाषणमा भन्दैछौँ, अब बिस्तारै सरकारलाई हामीले चाहिँ मागपत्र राखेका छौँ, अब बिस्तारै तपाईँ र हामीले यसलाई दबाब दिनुपर्छ। त्यसको ठाउँमा अस्पताल खुल्नु पर्यो, फ्याक्ट्री खुल्नु पर्यो, होइन? तपाईँको दुर्गम गाउँमा हेल्थ बस खोल्नु पर्यो। ल हेर्नु नेपालमा कस्तो खालको व्यवस्था रहेछ। प्रधानमन्त्रीले भन्छ जहाज ल्याउँछु, रेल ल्याउँछु, तर चाहिँ एउटा हावाहुरीबाट आउँदाखेरि हावा आउँदैछ, हुरी आउँदैछ, डरलाग्दो हुरी आउँदैछ भनेर थाहा दिनलाई त्यो 10, 20, 25, 30 लाख पर्ने जब एउटा मसिन पनि यो देशको सरकारसँग रहेन नभन्नु। जबकि संसारमा हेर्नुहोस्, जापानमा हावाहुरी आउँछन्, तपाईँको चाहिँ अमेरिकामा हावाहुरी आउँछ, तपाईँको आएर हङकङमा हावाहुरी, यो अस्ति आएको चाहिँ हावाहुरी भन्दा डरलाग्दो हावाहुरी आउँछ, तर मान्छे मर्दैन तिनको। किन भन्दा पहिल्यै उनले मेसिन जडान गरेर राखेका छन् है। त डरलाग्दो हावाहुरी आउँछ, समुद्रको छेउछाउमा बसेका छन्, हाम्रो देशमा त समुद्र पनि छैन नभन्नुहोस् त। त यस्तो ठाउँमा त्यत्रो ठुल्ठुलो आँधी आउँदा पनि मान्छे नमर्ने त्यस्तो सिस्टम बनाएर राखेका छन्। जब हाम्रो एउटा सानो हुरी आउँदा हेर्नुहोस्, तपाईँको चाहिँ गाउँघरमा त्यस्तो चाहिँ तिसौँ मान्छेहरू चाहिँ मर्नु पर्यो, सयौँ होइन हजारौँ मान्छे बेघर भएर बसिराखेका छन्। त भनेपछि त एउटा सानो चाहिँ हावाहुरी आउँदाखेरि त्योबाट जोगाउनलाई एउटा चाहिँ तपाईँको साइरनसम्म पनि चाहिँ जडान गर्न नसक्नेले अरू हामीलाई के देला भनेर चाहिँ स्वतः सोच्ने कुरा हो। त यस्ता चिजहरू सबै कुराहरू चाहिँ गाँसिएका छन्। त त्यसले गर्दा म यहाँहरूलाई फेरि सम्झाउन चाहन्छु, अघि जनप्रतिनिधिकै चुनाव जित्नेले तलब भत्ता सुविधा लिनुहुन्न भन्ने विषयमा त्यस्तो कहाँ छ भन्नु होला, छ, धेरै देशमा छन्, तर कण्ठ हुने एउटै देशको नाम म भन्छु, स्विजरल्यान्ड। अगाडि भने नि, युरोपको एउटा देश, हाम्रो नेपाल जस्तै छ, हामीभन्दा सानो छ। त्यो देशमा जनप्रतिनिधिहरू अधिकांशले तलब भत्ता सुविधा केही लिन्न। यो त मैले देशको सेवा गर्नलाई चाहिँ जितेको हो, लिएको पद हो।